यति बेला भने हामी चाहिँ थाइल्यान्डको ब्याङ्ककमा अवस्थित यो साथोन रोडमा छौँ। यहाँ चाहिँ वात याननबा भन्ने यो बुद्धिस्ट टेम्पल रहेछ, यसको ठ्याक्कै फ्रन्टमा छौँ। अब हामी भित्र प्रवेश गर्नेवाला छौँ। यहाँबाट क्रस गरेर तपाईँले देख्न सक्नुहुन्छ निकै ठुलो निकै सुन्दर बुद्धिस्ट टेम्पलको ठ्याक्कै फ्रन्टमा छौँ। अब भित्र पनि गएर तपाईँहरूलाई पनि सो गर्नेवाला छौँ गाइस। हामी चाहिँ यहाँको मेन रोड हाइवे यहाँबाट क्रस गरेर हामी भित्र जानेवाला छौँ। यो टेम्पलको नाम चाहिँ वात यानानबा हो यो चाहिँ होइन। वात भनेको मन्दिर, याननबा भनेको चाहिँ मन्दिरको नाम हो गाइस। अब हामी भित्र प्रवेश गर्छौँ। यहाँबाट चाहिँ यो प्रवेश गर्ने वे हो। गाडीहरू निकै आउने जाने वे, 2 लेन 4 लेनको बाटो रहेछ। अब यहाँ देखाइरहेको छ। अब हामी जाँदैछौँ। 12-15 सेकेन्डभित्र हामी चाहिँ भित्र प्रवेश गरिसक्नुपर्ने हुन्छ। यहाँ किङको फोटो यहाँ राखिएको तपाईँले यहाँ देख्न सक्नुहुन्छ टेम्पलको जस्ट फ्रन्टमा। अब हामी टेम्पलतिर जाँदैछौँ है त, टेम्पलको भित्र प्रवेश गर्दैछौँ। अब यो गेटबाट इन हुँदैछौँ, यहाँबाट इन हुँदै गर्दाखेरि अब यहाँको परिदृश्य यस्तो देखियो गाइस।
เคยค่ะ ของคนที่
वाह, अगाडि चाहिँ यहाँ पार्किङ। अब यहाँ 1 our park गरेको चाहिँ 10 बाट लाग्छ होइन। धेरै राम्रो यो चाहिँ पुरै पार्किङ यो एरियामा भयो। अब यो साइडमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हामी यहाँबाट देखाउँछौँ सर आएर पुरै टेम्पल, बुद्धिस्ट टेम्पल, निकै सुन्दर टेम्पलहरू यहाँ देख्न सक्नुहुन्छ। भित्र हामी भित्र प्रवेश गरिसकेका छौँ। भित्र प्रवेश गरिसकेपछिको पछाडिको दृश्य यहाँ देख्न सक्नुहुन्छ। निकै सुन्दर टेम्पलको डिजाइन, त्यसै गरी पछाडिको ब्याकग्राउन्डमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ निकै ठुलो बिल्डिङ अझै बिल्ड भइरहेछ। र यहाँ चाहिँ टेम्पल, वा अमेजिङ गाइस। यसको ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ निकै ठुलो बिल्डिङहरू पनि, बिल्डिङहरू अब यहाँ देख्न सक्नुहुन्छ। हामी अगाडि प्रवेश गर्दैछौँ। झन्डा यहाँ राखिएको छ, यहाँको फ्ल्यागहरू कति सुन्दर रहेछ यहाँ हेर्नुहोस् त। वा, यो चाहिँ बोर्ड बनाइएको रहेछ। त्यसै गरी यो साइडमा पनि छ। निकै ठुलो यो चाहिँ मन्दिरको यो प्राङ्गण पनि निकै ठुलो छ र पार्किङ एरिया पनि निकै ठुलो रहेछ। अनि वरिपरि बिल्डिङहरू त निकै धेरै रहेछन्, तपाईँले देख्न सक्नुहुन्छ। निकै सुन्दर यो प्राङ्गण पनि तपाईँले देख्नुभयो भने मन्दिर त्यसै पवित्र स्थान भइहाल्यो। यो पवित्र स्थानमा निकै पवित्र तरिकाले चाहिँ बनाएर राखिएको छ। यसको मतलब सरसफाइ होइन, यसको मन्दिरको सुन्दरता तपाईँले देख्न सक्नुहुन्छ आफैमा। यसको पेन्टिङ, यसको डिजाइनिङ कति सुन्दर तरिकाले गरिएको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। स्टिल यसलाई अझै रिनोभेट गरिँदैछ, कलरिङ गरिँदैछ। यहाँ तपाईँले देख्नुभयो भने पुरै एसीहरू लागिरहेछ, कुलरहरू बाहिर चलिरहेको तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ मन्दिरको फ्रन्टमा चाहिँ मङ्कहरू यहाँ हिँडिरहेको देख्न सक्नुहुन्छ। यहाँ निकै ठुलो प्राङ्गण रहेछ। अब यहाँ यो एरियामा चाहिँ पुरै पार्किङ। अब यो साइडबाट हामी चाहिँ सारा यसरी देखायो भने यो खालको परिदृश्य तपाईँहरूले पाउनुहुन्छ। वाउ, थाइल्यान्डमा प्राय चाहिँ हरेक ठाउँमा यस्तो खालको टेम्पलहरू हुन्छ नै। यो बुद्धिस्ट कन्ट्री हो, यहाँको राजा नै बुद्धिस्ट हुनुहुन्छ, यानि कि बुद्धको अनुयायी हुनुहुन्छ, जसको कारणले गर्दाखेरि यहाँको झन्डै 1 किलोमिटरको हाराहारीमा नजिक नजिकमा यस्तो खालको टेम्पलहरू हामीले यहाँ पाउँछौँ। 42-43 हजारभन्दा धेरै टेम्पलहरू थाइल्यान्डमा छ भन्ने हामीले सुनेका छौँ। अब यो चाहिँ टेम्पल, यो टेम्पलको अझै ठुलो प्राङ्गण रहेछ। यहाँ पछाडि देख्नुभयो भने यो चाहिँ ट्रेन हिँडिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट यसरी सरर देखायो भने खालको टेम्पल हामीले पाउँछौँ गाइज। मेरो पछाडिको ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो चाहिँ वात मन्दिर, यानि कि मन्दिर है, यो बुद्धिस्ट टेम्पल। पछाडिको ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ। यसको फ्रन्टमा चाहिँ रिभर छ भन्ने कुरा यहाँनिर चाहिँ हामीले पाइरहेका छौँ। अब हामी रिभरतिर जान्छौँ, मुभ हुन्छौँ। यो पछाडि देख्न सक्नुहुन्छ निकै ठुलो ठुलो बिल्डिङहरू, यो चाहिँ मेन सिटी नै हो। अब हामी भित्र छिर्ने प्रयास गर्दैछौँ गाइज। अनि टेम्पल यहाँ देख्न सक्नुहुन्छ, टेम्पलको अगाडि यसरी चाहिँ राखिएको छ, बत्ती बलिरहेको छ यहाँ टेम्पलको अगाडि। त्यसै गरी हामी अगाडि बढ्दैछौँ। यहाँ केही सामानहरू बेच्नको लागि यहाँ राखिएको छ। वाह गाइज, अब यहाँ चाहिँ निकै ठुलो रिभर रहेछ। ओ my goodness, निकै ठुलो रिभर रहेछ गाइज, निकै ठुलो रिभर। यहाँ चाहिँ निकै ठुलो रिभरमा चाहिँ ठ्याक्कै बोट, निकै ठुलो बोटहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँले। ओ my goodness, कति ठुलो ठुलो माछाहरू पनि रहेछ यहाँ चाहिँ है। फिसहरू पनि निकै ठुलो ठुलो माछाहरू रहेछ। बोट पनि रहेछ यहाँ चाहिँ, मजाले अगाडि बढिरहेको छ, बोटहरू चलिरहेको छ। हामी अगाडि बढ्दैछौँ। बोटिङ गर्नको लागि एकदमै मजाको ठाउँ रहेछ यहाँ, तपाईँले देख्नुभयो भने। अब यहाँबाट पनि हामीले यो चाहिँ मजाले रेस्ट गर्ने यस्तो खालको ठाउँ रहेछ यो एरियामा होइन। अनि वा कति ठुलो ठुलो माछाहरू हो यहाँ तैरिरहेछ गाइज है। माछाहरू चाहिँ पानी धमिलो धमिलो टाइपको छ। निकै धेरै बोटहरू यहाँ चाहिँ पुरै वरपर वरपर गरिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। पछाडिको परिदृश्य चाहिँ निकै धेरै बिल्डिङ, त्यसैमा चाहिँ यो स्काई वे, यो हाइवे यसैमा छ है। अनि त्यसै गरी चाहिँ यो एरियामा पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ निकै थुप्रै यहाँ के भन्छ कागहरू यहाँ होइन, परिवार हो, परिवार यहाँ बसिरहेको रहेछ। ओ my goodness, यसको फ्रन्ट र यसको ब्याकग्राउन्डमा हेर्नुहोस् त बिल्डिङहरू, कति सुन्दर बिल्डिङहरू यहाँ देख्न सक्नुहुन्छ। ल यहाँ नजिकै यो नाराया बोट आइसकेको छ यहाँनिर देख्न सक्नुहुन्छ है त। यो बोट, नाराया बोट। अब यो एरियामा अब म यहाँभित्र जान्छु त गाइस। ओ my goodness, कति धेरै हो कि यो चाहिँ परिवार हेर्नुहोस् त, परिवार नै परिवार, परिवार नै परिवार, परिवार नै परिवार। वा अमेजिङ। ल हेर्नुहोस् त परिवार, wow, amazing amazing guys, amazing, wow. ल बबाल रहेछ यहाँ चाहिँ, पानी मजाले बगिरहेको छ, यता र उता यता र उता गर्दैछ होइन। अब यसैमा चाहिँ बोटिङ गर्ने हो यहाँ चाहिँ, पुरै बोटिङको लागि के बबाल ठाउँ रहेछ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ गाइज। ओ my goodness, कस्तो लाग्यो यहाँको टेम्पल तपाईँहरूलाई गाइज? यो वात याननावा टेम्पल जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया यसो लाइक कमेन्ट सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला guys. See you next vlog है त गाइज।